हेर्नुहोस्, किनभने यो अब लगभग 3-4 महिनामा त पानी सुक्छ नि यो होइन, सुकिसकेपछि फेरि भोलि समस्या आउनेको छ। त्यतिखेरसम्ममा हामीले अर्को स्रोतहरू अथवा दीर्घकालीन समस्या समाधानको लागि कहाँ कुन स्रोतबाट खोजेर लिएर आउने अथवा कसरी खुवाउने धरान जनतालाई पानी भन्ने कुरा चाहिँ नगर प्रमुखज्यूले पनि आफ्नो एउटा तयारी, पूर्व तयारी गर्नुभएकै नै होला।
एउटा कुरा चाहिँ मलाई साह्रै राम्रो चाहिँ नि याद छ क्या, तपाईँहरूलाई पनि याद छ होला। उहाँले के भन्नुहुन्थ्यो भने मलाई त्यो एउटा डायलग चाहिँ मैले चुनावको बेला सुनिरहेको छु, त्यो सबैले याद गरेर मैले याद दिलाउँछु तपाईँलाई।
अब 14 नम्बर वार्डलाई अलिकति वास्तवमा हामी वडाले मात्र गर्न सक्ने चाहिँ कामहरू त ठुल्ठुला कामहरू हुन सकिँदैन पनि होइन।
अब यसैलाई हिम नदी ठान्नुभयो या यसैलाई सिम नदी ठान्नुभयो होइन। हिम नदी भनेको चाहिँ को माथि हिमालबाट बगेर आएको हामी चाहिँ कोशीलाई भन्थ्यौँ। अब यसलाई चाहिँ अब उहाँले सिम नदी भन्नुहुन्छ अथवा हिम नदी भन्नुहुन्छ, तर उहाँको डायलग चाहिँ त्यो थियो है, म सिम नदीको होइन, कुवामुनिको होइन, हिम नदीको पानी ल्याएर खुवाउँछु भन्नुहुन्थ्यो। अब
त्यसको तयारी गर्नु पर्यो नि त होइन। हामीसँग के छ त भन्नु त, केही छ त अहिले धरानमा? ल भन्नुहोस् त तपाईँ, एउटा बिपी के आएछ धरानको त्यहाँ छ, एउटा 14 नम्बर वार्डमा धार्मिक मठ मन्दिर र विष्णु पादुकामा एउटा मठ मन्दिर छ, त्यो पनि अब त्यहाँ बाहेक अरू तपाईँले मैले त देखेको छुइनँ, तपाईँले देख्नु भएको छ भने चाहिँ मलाई थाहा
मन्दिर
तर हामीलाई चाहिँ लाग्छ अब यो काम उहाँले चाहिँ सोच विचार गरे अनुसार अब राम्रै सोच्नु भएको होला, राम्रै विचार गर्नुभएको होला। म त हिजो अस्तिदेखि चाहिँ एकदम साँच्चै भन्नुपर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अब यो पानीको आयु भनेको 15 डेज हो, 15 डेज टु 25। पानी कहाँबाट ल्याउने, कताबाट खोजेर त्यहाँ फेरि इन्ट्याकमा हाल्ने भन्ने चाहिँ उहाँलाई सोध्नुपर्छ। हामी।
छ। सबैले आफ्नो चाहिँ कर्तव्य पुरा गरिराख्नु भएकै छ अहिले नै।
है। जस्तै अब अध्यक्ष, जस्तै यहाँ चाहिँ अब श्रमदानमा सहभागी हिजो हुनुभयो, हिजो पनि दरै काम गरेर फर्किनु भयो होइन।
हजुर हजुर,
अब जस्तै आज त्यहाँ जुन सहभागी देख्दा, श्रमदानको जुन अवस्था देख्दाखेरि धरानको श्रमदान कस्तो देख्नुभयो यहाँले?
होइन यो त अब धरान भनेको जनसहभागिता सहर भनेर तपाईँले त सुन्न नै भएको हो होइन। अब यो जनसहभागिता सहरमा धरान त अब श्रमदान गर्नको चाहिँ यहाँका जनताहरू उत्साहित भएर चाहिँ स्वतःस्फूर्त आफै नै कुनै पनि कार्यक्रम राम्रो कामको लागि चाहिँ आफै निक्लिने भएको हुनाले त्यसैले पनि धरानलाई चाहिँ जनसहभागिताको सहर भनेको पनि होला जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अहिले राम्रै उल्लेखनीय नै जनसहभागिता भएको छ त्यहाँ अहिले कार्यक्रममा पनि यो हुन्छ अहिले यो तपाईँलाई।
अब यहाँको चाहिँ वडाको काम सकेर हरेक दिन प्राय श्रमदानमा देख्नु पाइने भयो
हजुर, अब यस्तो हुन्छ, वडामा पनि सेवाग्राहीलाई चाहिँ सेवाग्राहीको काम त ठ्याप्पै रोकेर आउने कुरो त हुँदैन होइन वडामा, किनभने प्रत्यक्ष रूपमा तपाईँलाई वडा अध्यक्ष र अथवा जनप्रतिनिधिहरू त सेवाग्राहीसँग ठोकिनुपर्ने भएको हुनाले त्यहाँ काम सकेर निक्लेको समयलाई चाहिँ अब यो एउटा यो मैले श्रमदान भनेको चाहिँ अटो एक्सर्साइज पनि भन्छु। यसबाट चाहिँ हामीलाई के छ भने शारीरिक स्वास्थ्य, शारीरिक सुगठनको लागि पनि एकदम राम्रो हुने भएको हुनाले होइन, अब यो श्रमदान चाहिँ हामीले मात्र होइन सबैले दिनुपर्छ भन्ने अघि मैले पत्रकार साथीहरूलाई पनि भने, पत्रकार साथीहरूले पनि एक दिन चाहिँ बरु खिच्नुभन्दा पनि लेख्ने काम गरेर बरु क्यामेरा राखेर चाहिँ एक दिन श्रमदानतिर लागौँ भनेर पनि मैले त्यहाँ भने होइन।
होइन। अब यो पत्रकारको कुरा उठाइहाल्नु भयो कि श्रमदानै गर्नु होइन? होइन अध्यक्षजी,
तर हाम्रो काम चाहिँ फेरि उहाँले भन्नुभयो ठिक राम्रो कुरा गर्नुभयो, हाम्रो काम चाहिँ खिच्ने नै हो होइन, आफ्नो काम हुन्छ, आफ्नो काम निर्वाह गर्ने हो, हाम्रो काम खिच्ने नै हो भन्नुभयो, खुसी पनि लाग्यो।
अध्यक्षजी हिजोदेखि सञ्चारकर्मीको घेरामा पर्नु भएको छ, आज पनि बाटोमै पर्नुभयो यहाँ।
हजुर, होइन ठिकै छ यस्तो होइन, यो बाटोमा पर्नुभन्दा नि यो राम्रो कामलाई हामी सबैले सहयोग गर्नुपर्छ भन्ने नै हो होइन।
हजुर,
तर अब मैले हिजो पनि भने यो दीर्घकालीन समस्या समाधान चाहिँ होइन हेर्नुहोस्, किनभने यो अब लगभग 3-4 महिनामा त पानी सुक्छ नि यो होइन, सुकिसकेपछि फेरि भोलि समस्या आउनेको छ। त्यतिखेरसम्ममा हामीले अर्को स्रोतहरू अथवा दीर्घकालीन समस्या समाधानको लागि कहाँ कुन स्रोतबाट खोजेर लिएर आउने अथवा कसरी खुवाउने धरान जनतालाई पानी भन्ने कुरा चाहिँ नगर प्रमुखज्यूले पनि आफ्नो एउटा तयारी, पूर्व तयारी गर्नुभएकै नै होला होइन।
जस्तै यो अध्यक्ष यहाँ उभिरहेको ठ्याक्कै यो मासतिरपट्टि हिजो नगर प्रमुख र तपाईँले एउटा भिजन प्रस्तुत गर्नुभयो कि यहाँ जलकुण्ड बनाउने भनेर होइन।
हजुर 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 हजुर,
यो अभियानलाई पनि अब चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
होइन अब यो एउटा चाहिँ अब हामी एउटा डिपिआर तयार गर्नुपर्छ यसको होइन, अचक्क गरेर बनाएर त हुँदैन, किनभने डिपिआर बनाउनु पऱ्यो।
तर हामी 14 नम्बर वडावासीको लागि एउटा
यो एउटा यो वास्तवमा यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन पाए अति नै राम्रो हुन्थ्यो भन्ने कुरो मेरो, किनभने अहिले धरान उपमहानगरपालिकाको चाहिँ 14 नम्बर वार्ड भनेको चाहिँ शिर नै हो भन्दा दुई मत नहोला, हो कि नि त।
हो हो हो
जस्तो मैले एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने मैले बुझेअनुसार होइन, अब 14 नम्बर वार्डलाई अलिकति वास्तवमा हामी वडाले मात्र गर्न सक्ने चाहिँ कामहरू त ठुल्ठुला कामहरू हुन सकिँदैन पनि होइन। त्यसको लागि नगर अथवा प्रदेश सरकार, सङ्घीय सरकारहरू छ, विशेष गरेर अन्य माथि हामीलाई चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसलाई चाहिँ धार्मिक पर्यटन प्रबन्धन मात्र होइन, अन्य किसिमका चाहिँ पर्यटन प्रबन्धन गर्नुको लागि तपाईँ वास्तवमा धरान हामी भन्न त भन्छौँ त शैक्षिक हबको केन्द्र बनाउने भन्ने कुराहरू हुन्छ, पर्यटन हबको कुराहरू आइराखेका छन् होइन। तर त्यो पर्यटन हब बनाउनको लागि चाहिँ के कस्ता खालका चाहिँ मापदण्डहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू त त्यसको तयारी गर्नु पऱ्यो नि त होइन। हामीसँग के छ त भन्नु त केही छ त अहिले धरानमा? ल भन्नुहोस् त तपाईँ, एउटा बिपी के धरानको त्यहाँ छ, एउटा 14 नम्बर वार्डमा धार्मिक मठ मन्दिर र विष्णु पादुकामा एउटा मठ मन्दिर छ, त्यो पनि अब त्यहाँ बाहेक अरू तपाईँले मैले त देखेको छुइनँ, तपाईँले देख्नु भएको छ भने चाहिँ मलाई थाहा छैन।
मन्दिर
न यहाँ ताल छ, न हिमाल छ, न जङ्गल सफारी छ, न कुनै किसिमका फन पार्क छ, न कुनै केही छ होइन।
कमसेकम यो एउटा भिजन हो त होइन? हजुर
अनि किन आउने त धरान भन्नु तपाईँ, किन आउने धरान? धरान आउने किन त भन्दाखेरि 14 नम्बर वार्डमा आउँदाखेरि दर्शन गर्ने मन्दिरमा, किन मुख्य मन्दिरहरू छन् त्यहाँ, दन्तकाली, बुढा सुबा, पिण्डेश्वर, पञ्चकन्या होइन। अझ त्यो प्रचार प्रसार पनि गर्न सकिएको छैन हामीले। त्यो त्यहाँ आउने, त्यस पछाडि बिरामी भयो भने बिपी आउने, अरू अरू किन आउने भन्नु त? ल भन्नु न तपाईँ आफै भन्नु, म त तपाईँहरूलाई म क्वेसन गर्छु। जस्तो अहिले भेटारमा तपाईँहरू किन मान्छेहरू गन्छ, त्यहाँ त विभिन्न किसिमका चाहिँ त्यो के जिप लाइनहरू बनिराखेका छन् होइन, विभिन्न किसिमका चाहिँ खेल मैदानहरू बनिराखेका छन्। त्यसले गर्दाखेरि अहिले भेटारमा मान्छेहरू यत्तिकै घुइँचो लागिरहेको हुन्छ। हामी नै भेटार जान्छौँ, किनभने हामीसँग यहाँ वास्तवमा यहाँ त्यस्ता खालका चाहिँ भनौँ न, हामी त अझ यो 14 धरान भनेको त प्राकृतिकबाट चाहिँ सबै हराभरा भएको क्षेत्र हो। त्यसलाई हामीले यो यहाँको साधनलाई, यहाँको स्रोतलाई सही सदुपयोग गर्न सकेका छ जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या आइरहेछ। अब ठिक छ, अहिले नगर प्रमुखजीले जुन खानेपानीको विषयलाई लिएर हिँडिराख्नु भएको छ, किनभने मुख्य एजेन्डा पनि उहाँको पहिलेदेखि नै त्यही भएको हुनाले अहिले पानीलाई नै बढी मात्रामा उहाँले चाहिँ विशेष उसमा फोकस गरेर अगाडि बढ्नु भएको छ होइन। यसमा सबैले हामीले साथ पनि दिनुपर्छ र सहयोग, श्रम पनि सहयोग गर्नुपर्यो, अन्य किसिमका सहयोगहरू पनि गर्नुपर्छ भन्ने मेरो धारणा, व्यक्तिगत धारणा। अब अर्को कुरो म तपाईँलाई एउटा कुरा पनि भन्न चाहन्छु। तर अब यो जस्तो अहिले हामी जति पनि पानीहरू ल्याइराखेका छौँ होइन, यो अहिले तत्कालको समस्या समाधानको लागि मात्र हो होइन, तर दीर्घकालीन समस्या समाधानको लागि विशेष किसिमको डिपिआर योजना बनाइएन भने हामीलाई फेरि सधैँ पानीको त्यो चरम अभाव नै हुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ पनि छ। हस्, धन्यवाद।
नमस्ते, म निर चाम्लिङ। सबैले चिन्ने भनेको चाहिँ सस्तो मोमो हाउस चतर लाइन नगरपालिका छु। मान्छेले भन्दा नि त्यसरी चाहिँ मलाई चिन्छ है, सस्तो मोमो हाउस।
हजुर
अनि भन्नुपर्दाखेरि म धावक।
हजुर। जस्तै दाइ यो श्रमदानलाई कसरी लिनु भएको छ?
अब हामीले चाहिँ अब यसलाई चाहिँ श्रमदान गर्न पाउँदा खुसी नै लागेको छ। तर हाम्रो अध्यक्षज्यूले पहिला पनि भनिसक्नुभयो, मलाई लाग्छ यो दीर्घकालीन सोच चाहिँ उहाँले के सोच्नु भएको छ, तर हामीलाई चाहिँ लाग्छ अब यो काम उहाँले चाहिँ सोच विचार गरे अनुसार अब राम्रै सोच्नु भएको होला, राम्रै विचार गर्नुभएको होला। म त हिजो अस्तिदेखि चाहिँ एकदम डर लागिरहेछ, फेसबुकमा चाहिँ र मिडियामा चाहिँ एकदम राम्रै बोल्नुपर्ने रहेछ। सत्य तथ्य चाहिँ बोल्यो भनेदेखि अब के हुन्छ, विकास विरोधी भनेर मित्रहरूले गाली गर्नु थाल्नुहुन्छ अनि या र ऊ भन्नु थाल्नुहुन्छ। तर वास्तविक कुरा के हो त्यो बुझेर चाहिँ उहाँहरूले भन्दै हुने हो होइन। अब साँच्चै भन्नुपर्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। अब यो पानीको आयु भनेको 15 डेज हो, 15 डेज टु 25 डेज हो।
पानी परेन भने
पानी परेन तपाईँहरूले देखिराख्नु भएको छ है। अब त्यस पछाडि अब यो ठ्याक्कै कन्स्ट्रक्सन यो निर्माण पनि सकिन्छ होला, अनि पानी पनि सकिन्छ, अनि त्यस पछाडि फेरि पानी कता कताबाट खोजेर हाल्ने हो, त्यो चाहिँ हामीलाई भन्दा मेयर साहबलाई थाहा होला। पानी कहाँबाट ल्याउने, कताबाट खोजेर त्यहाँ फेरि इन्ट्याकमा हाल्ने भन्ने चाहिँ उहाँलाई सोध्नुपर्छ। हामीले चाहिँ अब यो पानी चाहिँ यो मङ्सिर पुसमा चाहिँ यो पानी चाहिँ सकिन्छ, त्यो खोला मात्रै हुन्छ, तपाईँहरूलाई पनि थाहा छँदैछ। अब बाँकी कुरा चाहिँ अब उहाँले चाहिँ एउटा कुरा चाहिँ मलाई साह्रै राम्रो चाहिँ नि याद छ क्या, तपाईँहरूलाई पनि याद छ होला। उहाँले के भन्नुहुन्थ्यो भने मलाई त्यो एउटा डायलग चाहिँ मैले चुनावको बेला सुनिरहेको छु, त्यो सबैले याद गरेर मैले याद दिलाउँछु तपाईँलाई। उहाँले भन्नुभएको थियो, म यो सिम नदी होइन, म हिम नदीको चाहिँ पानी ल्याएर खुवाउँछु भन्नुभएको थियो। अब उहाँले चाहिँ यसलाई अब यसैलाई हिम नदी ठान्नुभयो या यसैलाई सिम नदी ठान्नुभयो होइन। हिम नदी भनेको चाहिँ को माथि हिमालबाट बगेर आएको हामी चाहिँ कोशीलाई भन्थ्यौँ। अब यसलाई चाहिँ अब उहाँले सिम नदी भन्नुहुन्छ अथवा हिम नदी भन्नुहुन्छ, तर उहाँको डायलग चाहिँ त्यो थियो है, म सिम नदीको होइन, कुवामुनिको होइन, हिम नदीको पानी ल्याएर खुवाउँछु भन्नुहुन्थ्यो। अब सायद उहाँको लागि चाहिँ अब यो के सोच्नु भएको छ, हामी त श्रमदान गर्ने, हामीले त अस्ति जुन हाम्रो चाहिँ एकपट्टि झडप परिसकेपछि तपाईँहरूलाई चाहिँ हामी चाहिँ यहाँ यो ठाउँबाट यो भालुखोलाको बटम लाइनबाट पानी यदि ल्याउनुहुन्छ भने तपाईँहरूलाई हामी श्रमदान गर्न डेली जस्तो आउँछौँ, सघाउँछौँ। हामी कसैको पानी विरोधी होइन। तपाईँहरूलाई हामीले यति मात्रै भनेको, शिर काटेर पानी नलगिदिनुहोस्, त्यसो गर्दाखेरि भोलि गएर हामीलाई गाह्रो हुन्छ भन्न मात्रै खोजेको हो। तर उहाँहरूले चाहिँ हामीसित अब चाहिँ अलिकति चित्त दुखाए जस्तो गर्नुभयो। कसैले चित्त नदुखाउनु होला। हामी तपाईँहरूको लागि हामी यहाँ श्रमदान गर्न आइरहेका छौँ। यो बगरकोट बस्ने, यो 14 नम्बर के अरे 15 नम्बर बस्ने सबैजना हाम्रो इष्टमित्र हुन्। उहाँ पनि हाम्रो दाजुभाइ छन्, उहाँ पनि चेलीबेटी छन्, सबैजना बाबुआमा हुनुहुन्छ। उहाँको चाहिँ पानीहरूको लागि हामी जतिखेर पनि यहाँ श्रमदान गर्न आइरहेका छौँ। धन्यवाद।